न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत निर्माण।
प्रतिनिधि सभाको बैठकले 2/3 भन्दा बढी मतका साथ संविधान सभाको दोस्रो संशोधन विधेयक 2077 पारित गरेको छ। प्रतिनिधि सभाको शनिबार बसेको बैठकले नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077लाई 2/3 भन्दा बढी मतले पारित गरेको हो। प्रतिनिधि सभा नियमावली अनुसार गरिएको मत विभाजनमा संशोधन विधेयक पास गरियोस् भन्ने प्रस्तावको पक्षमा 258 मत परेको छ। संविधान संशोधन विधेयक पारित गर्नको लागि तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमत आवश्यक पर्दछ। सभामा उपस्थित सबै 258 जनाले नै प्रस्तावको पक्षमा मतदान गरेका थिए। यसअघि प्रतिनिधि सभाको नियमावलीको नियम 137 को उपनियम 9 बमोजिम सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट स्वीकृत भएमा विधेयक पारित भएको मानिने व्यवस्था अनुसार सोही नियम 137 को 10 बमोजिम मत विभाजन गराइएको थियो। प्रतिनिधि सभाको नियमावलीको नियम 137 को उपनियम 9 मा संविधान संशोधन विधेयक पारित गरियोस् भन्ने प्रस्ताव सभाबाट तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको बहुमतबाट स्वीकृत भएमा विधेयक पारित भएको मानिनेछ। त्यसैगरी उपनियम 10 मा सदस्यको दस्तखत सहित मत विभाजन हुनेद्वारा हुने पनि बताइएको छ। मत विभाजन जानु अघि 5 मिनेटसम्म घन्टी बजाएर बाहिर हुने सांसदहरूलाई सभामा प्रवेश गराइएको थियो। यसअघि शनिबार नै विधेयकमाथि दफावार छलफल गरिएको थियो। सरकारले अतिक्रमित भूभाग, कालापानी, लिपुलेख र लिम्पियाधुरा समावेश गरी नक्सा सार्वजनिक गरेपछि सो नक्सा अनुसार संविधानको अनुसूची 3 मा संशोधनका लागि जेठ 9 गते संघीय संसद सचिवालयमा नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 दर्ता गराइएको थियो। बैठकको सुरुमा नै समाजवादी पार्टीकी सांसद सरिता गिरीले बैठक बहिष्कार गरी बाहिरिनु भएको थियो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजतन्त्रमा गुमेको नेपालको भूमि गणतन्त्रमा फिर्ता लिन लागि बताउनु भएको छ। शनिबारको संसदको नेपालको संविधान दोस्रो संशोधन विधेयकमाथि दफावार छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। राजतन्त्रले गुमाएको समेत भूमिको गणतन्त्रले फिर्ता लिँदैछ। उहाँले भन्नुभयो, यो कडीको प्रक्रियाको लागि संविधान संशोधन गर्दछौँ, म गर्वान्वित छु। उहाँले राष्ट्रिय एकताको निम्ति सबै दल, नेता र संसदहरूलाई धन्यवाद पनि दिनुभएको छ। यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि संविधान संशोधन विधेयकमा पूर्ण समर्थन रहेको बताउनु भएको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटिएको अद्यावधिक नक्सा संविधानको निशान छापमा राख्न गरिएको संविधान संशोधन विधेयकमा काङ्ग्रेसको पूर्ण समर्थन रहेको पनि उहाँले बताउनु भएको छ। यस्तै राष्ट्रिय जनता पार्टी राजपाका सांसद राजेन्द्र महतोले संविधानमा आफूहरूको असहमति भए पनि नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न ल्याइएको संविधान संशोधन प्रस्तावको समर्थन गर्ने बताउनु भएको थियो। संशोधन विधेयकको दफावार छलफलमा भाग लिँदै उहाँले संविधानप्रति आफूहरूको असहमति रहेको पनि बताउनु भएको थियो। तर अहिले राष्ट्रियता र भूमिको सवाल उठेको भन्दै उहाँले सबै असन्तुष्टिहरूलाई थाती राख्दै नयाँ नक्सा सम्बन्धी प्रस्तावलाई सहर्ष समर्थन गर्छौं। 58 वर्ष पहिलेसम्म लिम्पियाधुरा, कालापानी लगायतका भूमि नेपालको नक्सामा रहेको स्मरण गर्दै उहाँले प्रश्न गर्नुभयो, कुन देश बेचुवाले देश बेच्यो? श्वेतपत्र जारी गर्नु पर्दैन, देश बेचुवाहरूलाई टुँडी खेलमा झुन्ड्याउनु पर्दैन। महाकाली सन्धि संसदबाट पास भएको स्मरण गर्दै उहाँले राष्ट्रघातीहरूको पहिचान गर्न पनि माग गर्नुभएको थियो। कतारबाट नेपाल फर्किने 5112 जना नेपालीहरूको पहिलो सूची नेपाली राजदूतावास दोहाले सार्वजनिक गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको कारण कतारमै रोकिएका नेपालीहरूलाई प्राथमिकताको आधारमा स्वदेश फर्काउन लागेको दूतावासले जनाएको छ। त्यस्तै राजदूतावासले आफन्तको मृत्यु भई काजक्रियाका लागि नेपाल जानुपर्ने सुत्केरी तथा गर्भवती महिला, कोभिड-19 बाहेक अन्य कारणले गम्भीर स्वास्थ्य समस्या भएका बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका कारणले गम्भीर स्वास्थ्य समस्या भएकाहरूलाई पनि र अध्ययन समाप्त भएका व्यक्ति, इन्टर्न समेत र पारिवारिक पुनर्मिलनका लागि आएका पर्यटक तथा व्यापारिक भिसामा गएकाहरूलाई पनि प्राथमिकतामा राखेको बताएको छ। त्यस्तै श्रम करार अवधि समाप्त भएका वा रोजगारी गुमाएका, कतार आइडी वा भिसा समाप्त भएका र आइडी रद्द भएका, बेतलेबी बितामा रहेका पनि प्राथमिकतामा परेको राजदूतावासले जानकारी दिएको छ। सरकारले शुक्रबारदेखि लकडाउन केही खुकुलो बनाएसँगै सडकमा भिडभाड बढिरहेको छ। पछिल्ला केही दिनदेखि सडकमा मान्छेहरूको ओहोर दोहोर हुन थालेको शुक्रबारदेखि भने यो क्रम अझै तीव्र गतिमा बढेको छ। कोरोनाको जोखिम सकिएको झैँ मानिसहरू सडकमा निस्केका छन्। कतिले मास्क समेत लगाएको देखिँदैन भने भौतिक दूरीको पनि पालना भएको देखिएको छैन। त्यसमा पनि दिनहुँ ठाउँ ठाउँमा सरकार विरुद्ध प्रदर्शनहरू पनि भइरहेका छन्। सडकमा बढ्दो भिडभाड र दिनहुँ प्रदर्शनको कारण कोरोनाको जोखिम अझै बढ्ने र स्थिति भयावह हुन सक्ने पनि जनस्वास्थ्यविदहरूले बताएका छन्। सरकारले कोरोना नियन्त्रणमा प्रभावकारी कदम चाल्न सकेन भन्दै गरिने प्रदर्शनका कारण उल्टै कोरोना जोखिम बढ्ने भएकाले सावधानी अपनाउन पनि उनीहरूको आग्रह रहेको छ। यस्तै लकडाउन खुकुलो हुँदैमा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन र निस्कन परेमा मास्क लगाउन, भौतिक दूरीको ख्याल गर्न जनस्वास्थ्यविदहरूले आग्रह गरेका छन्। पूर्वी चितवनको कालिका नगरपालिकाले विपन्न चेपाङका लागि घर बनाउन लागेको छ। पहिलो चरणमा वडा नम्बर 3, 7, 8, 9, 10 र 11 का 39वटा विपन्न चेपाङ परिवारका लागि घर बनाउन लागि नगरपालिकाले जनाएको छ। नगर प्रमुख खुमनारायण श्रेष्ठका अनुसार दुई कोठा, भान्सा र शौचालय भएको टिनले छाएका घर बनाउन थालिएको छ। उच्च स्तरको ब्लकले बारेर बनाउन लागि एउटा घरको लागत करिब 4,94,400 हुने श्रेष्ठको भनाइ छ। असारसम्ममा काम सक्ने गरी प्रक्रिया अगाडि बढाइएको छ। दोस्रो चरणमा आउँदो आर्थिक वर्षमा थप घर बनाइनेछ। उहाँले भन्नुभयो, लकडाउन नभएको भए करिब 95 घर बनाउँथ्यौँ, बाँकी अर्को वर्ष बनाउने गरी बजेटलाई रकमान्तर तथा रकमागतका रूपमा समेत राखिएको उहाँले बताउनु भएको छ। यस्तै घर निर्माणका क्रममा सामग्री नपुग्ने ठाउँमा ढुवानीमा घरधनीलाई श्रमदान गर्न समेत अनुरोध गरिएको छ। नगरपालिकाले लाभग्राहीका लागि मापदण्ड तयार गरी छनौट प्रक्रिया पनि अगाडि बढाएको छ। हाल प्रयोग गरिरहेको घरको क्षेत्रफल प्रति व्यक्ति वर्ग फिट, घरभित्रको भुइँ, घरको गारो, घरको छानो, जग्गाको स्वामित्व लगायतका मापदण्ड राखेर सबैभन्दा न्यून अवस्थामा घर भएकाहरूलाई छनौट गरिएको बताइएको छ। सो क्षेत्रका चेपाङ समुदायको घर जीर्ण अवस्था र बस्न लायक नदेखिएपछि नगरपालिकाले क्रमशः घर बनाउने योजना अगाडि सारेको हो।
न्युज एक्सप्रेसको साथमा।
Vijay Steel, born to rule.
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Vijaya Cement, तपाईँको सपनाको मजबुत।